हबद्वारा प्रस्तुत।
घुस पुराण, घुस पुराण।
तै चुप, मै चुप।
हाम्रो पनि बिरामी उपचार हुनुपर्छ।
के भयो, के भयो, लु भन्नुहोस् न, के भयो?
हाम्रो बिरामी सिकिस्त छ, हाम्रो बिरामीको उपचार गर्नु पर्यो।
सुन्नुहोस् न, हामी यहाँ मिटिङ गर्दैछौँ, अनि त्यसपछि तपाईँहरूसँग गफ गर्छौँ। एकछिन बस्नुहोस् न, शान्तिले बस्नुहोस्।
सुन्नुभयो? ठिक छ, हामी अहिले एकछिन
गरिहाल्छौँ।
हल्ला नगर्नुहोस्, हल्ला नगर्नुहोस्। यहाँ डाक्टर साहबहरूको मिटिङ भइरहेको बेलामा।
यो बिरामीका आफन्तहरूले पनि ज्यादै ढुङ्गा मुढा गर्न थाले। अब त हामीले हाम्रो नर्सिङ होममा पनि आन्दोलन गर्नु पर्ला जस्तो भयो।
ए डाक्टर बिष्ट, लु भन्नुहोस्, कहिलेदेखि आन्दोलन गर्ने? म तयार एकदम।
पर्खनुहोस्, 3 दिन पर्खनुहोस्, 3 दिनपछि आन्दोलन गर्नुपर्छ।
ए 3 दिनपछि किन? अहिले गरौँ न, आजदेखि, अहिलेदेखि। ल।
चुप, त्यसै बिचमा गराउँछ। मेडिकलमा सुई लगाउने कम्पाउन्डर यादवलाई हाम्रो नर्सिङ होममा डाक्टर यादव बनाइदियो, तैपनि बिचमा प्वाक्क बोल्छ बा।
ए भाइ, अहिले त म डाक्टर भइसकेँ नि, बेकारमा मान्छेको सामने इज्जत लिने काम त गरिदिनु भएन नि यार। ल मिलाएर कुरा गर्नु पर्यो नि।
चुप। भोलि पर्सि निको पर्सि 3 दिन मेरो अपरेसन छ क्या, दरो आउँदैछ रकम पनि। त्यसपछि गरौँला पनि हडताल, हुँदैन र? मेरो 100वटा अपरेसन पुगेको उपलक्ष्यमा क्या।
ए, तब त पार्टी वार्टी पनि बहुत दरो हुन्छ होला नि।
गरौँला नि।
अनि डाक्टर बिष्ट, यसपालिको अपरेसन चाहिँ सफल हुन्छ त?
बर्बाद हुन्छ। डाक्टर बिष्टको इज्जत माटोमा मिल्छ। मैले अहिलेसम्म गरेको 97वटा अपरेसन मध्ये सबै विफल भएका छन्। मलाई थाहा छ यो अपरेसन पनि विफल हुन्छ। के गर्ने, गाँठ पनि टन्न आउने, उता बिरामी पनि चेक, यता मेरो सेन्चुरी पनि हुन्छ।
बाई the way doctor, हाम्रो आन्दोलनको स्वरूप चाहिँ कस्तो हुनेछ भन्नुहोस् न। हेर्नुहोस्, त्यो दिन त म ब्युटी पार्लर गएर आउँछु, किन थाहा छ? त्यो दिन त आन्दोलन भएपछि क्यामराम्यान आउँछन् न्युज च्यानलबाट, फोटो खिच्न आउँछन्, अनि हाम्रो इन्टरभ्यू पनि हुन्छ।
डाक्टर, अनसन होइन, अनसन होइन है, अनसन बाहेक म जे पनि हडताल गर्न तयार छु। डाक्टर भैरव भोकै चाहिँ कहिल्यै बस्न सक्दैन कि डाक्टर?
मैले डाक्टर चोरेर पास गरे पनि खुरापाती दिमाग चलाउनलाई मलाई चिट चोर्नु पर्दैन। आगामी हाम्रो आन्दोलनको स्वरूप कस्तो हुन्छ भन्ने कुरा मैले प्लान गरिसकेको छु, बुझ्नुभयो? हामीले बिरामीहरूलाई चेकै नगर्ने, पहिला चेक गर्नै परेछ भने पनि डबल दस्तुर लिएर चेक गर्ने, किनभने हाम्रो नर्सिङ होमको नाम नै सस्तो नर्सिङ होम हो नि। के बुझेको?
कता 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 हिँडेको?
चेकअप गर्ने ठाउँ यहाँ होइन?
चेकअप गर्ने ठाउँ त यहीँ हो, तर
तर के?
तेरिका, यस्तो कुरो तपाईँ बुझ्नुहुन्न क्या। यहाँ सुन्नुहोस्, उ त्यहाँ पर एउटा क्लिनिक छ, हो त्यो क्लिनिकमा म तपाईँलाई पुर्याइदिन्छु। त्यहाँ राम्रो छ, चेकअप हुन्छ।
म किन जाने क्लिनिक? किन जाने क्लिनिक? यहीँ चेकअप गराउँछु ल।
तेरिका दाई, यहाँ आन्दोलन चलिरहेको छ क्या, यहाँ चेकअप हुँदैन। अब त्यो क्लिनिकमा सस्तो राम्रो भरपर्दो तरिकाले चेकअप हुन्छ। अब फेरि मलाई त्यो क्लिनिकमा कमिसन पनि आउँदैन।
चुप, यहाँ मान्छे टोक्नु नबोक्नु भइरहेको भने ठट्टा गर्ने हो। म यहीँ जताउँछु। डाक्टर साहब, ए डाक्टर साहब,
ल, कस्तो तालको मान्छे रहेछ यो। अब यहाँ आन्दोलन छ, चेकअप हुँदैन भनेर भन्दा पनि यहीँ चेकअप गराउँछु भन्छ। अब पर्छ सस्तो नर्सिङ होमको अनि फेला पर्छ। म पनि हेर्दै गरौँला।
कति गरौँ हो के अरे, अब चेकअप हुँदैन भन्छ बज्यागाड। अस्पतालमा बिरामीको चेकअप नभए कहाँ हुन्छ? उफ, बल्ल बल्ल यहाँ ल्याइपुर्यायो। ए भाइ, यहाँ डाक्टर साहब कहाँ हुनुहुन्छ?
खै हामी अघिदेखि कुरेर बस्छौँ, एउटा पनि डाक्टर आउनु भएको छैन।
मटन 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 खान्छु म।
डाक्टर साहब, डाक्टर साहब लौ न।
ल। ए हेलो हेलो, कहाँ सुत्या यो? यो वृद्धाश्रम होइन, न त यो सरकारी अस्पताल हो। हेत्तेरिका, उठ्नुहोस् उठ्नुहोस्।
सुत्या होइन डाक्टर साहब, सुत्या होइन, बिरामी बिरामी। लौ न, उहाँलाई झट्ट चेकअप गरिदिनु पर्यो। मलाई स्कुल जान हतार भयो भने।
स्कुल? यो स्कुल होइन, नर्सिङ होम हो।
ए बाबा, मलाई थाहा छ नर्सिङ होमै हो, तर मलाई स्कुल जान एकदम हतार भइसक्यो, ल न चेकअप गरिदिनु पर्यो।
तपाईँलाई हतार भयो, कसले रोकेको छ र?
मैले तपाईँले रोक्या भने होइन नि, ऊ उहाँले रोक्नुभयो। अब तपाईँले उहाँलाई रोक्नुहोस्, अब म स्कुल जान्छु। 1 बजीसम्म पुगेन भने त गाडीले मलाई छिनै दिँदैन।
ए मलाई गार्ड भने, मलाई गार्ड भने, म गार्ड जस्तो देखिन्छु? डाक्टर भैरव हो मेरो नाम, डाक्टर भैरव, MBBS doctor.
थाहा छ मलाई तपाईँ डक्टर नै हो, तर यसो उहाँलाई चेकअप ल न।
हुँदैन। के भयो उहाँलाई, के भयो, कसरी भयो बेहोस?
बेहोस। ल अब तपाईँ डक्टर कसरी बेहोस भन्ने कुरा तपाईँ जाँचेर भन्नुहोस् न।
हुँदैन, चेकअप हुँदैन, हडताल।
किन?
अब हाम्रो हस्पिटलमा हडताल, डाक्टरको नर्सको सबैको हडताल। अब हडतालमा कसरी चेकअप हुन्छ? जानुस्, उहाँलाई लिएर जानुस्, एक महिनापछि आउनुहोस्।
ल उसो भए अब के गर्नु त? ल उठाउँ बिरामी उठाउँ।
ल
डाक्टर साहब एकैछिन ल न, यसो सहयोग गरिदिनु ल डाक्टर साहब। आया डाक्टर साहब एकछिन तपाईँ उहाँलाई सम्हाल्नुहोस्, म 1 महिनापछि आउँछु।
ल ल ल ल, यो के गरे यो? ए तेरिका, आफ्नो आफन्तलाई मकहाँ छोडेर जाने, डाक्टर बेटा छोडेर जाने? ए तेरिका,
डाक्टर साहब ल न, जसरी पनि चेकअप गरिदिनु पऱ्यो, म त बर्बादै हुन्छु।
हुँदैन।
1 बजीसम्म त स्कुल पुग्नै पर्छ भने
कस्तो दोधारमा पार्नुभयो, चेकअप गर्नै पर्ने हो त।
गर्नै पर्ने, जसरी पनि ल न।
यो मेरो भिजिटिङ कार्ड हो, यहीँ अगाडि डाक्टर भैरव क्लिनिक भनेर छ, त्यो क्लिनिकमा उहाँलाई लिएर आउनुहोस्। त्यो क्लिनिकमा सब चिजको व्यवस्था छ, AC room, first class bed, खानाको त झन् टेन्सनै छैन। अनि त्यसपछि तपाईँ जस्ता कुरुवालाई, आफन्तलाई चिसो बियर पनि व्यवस्था छ, उहाँलाई लिएर आउनुहोस्, दाम पनि सस्तो छ। ल त्यहाँ पुगेर फोन गर्नुहोस्, म 2 मिनटमा आइपुग्छु है त, म अलि हिँडेँ।
डाक्टर साहब, डाक्टर साहब कुरा, ए डाक्टर साहब, डाक्टर साहब, ए डाक्टर साहब, डाक्टर, डाक्टर सुन्नु डाक्टर,
होइन, को हल्ला गरेको यहाँ? चुप, यो हस्पिटल हो, बिरामीलाई डिस्टर्ब हुन्छ, चुप लाग्नुहोस्।
उपचारै भएको छैन, के को डिस्टर्ब?
ए त्यसो भए उपचार गर्नु पर्यो।
हो त नि, ल न उपचार गरिदिनु पऱ्यो जसरी भए पनि।
मेन्टल हस्पिटल जानुहोस्, यहाँ पागलको डाक्टर हुनुहुन्न।
न म पागल हुँ न मेरो उपचार गर्ने हो, उपचार उहाँको गर्नु पऱ्यो। ल न,
ए त्यसो भए तपाईँको आँखा चाहिँ पक्कै कमजोर हुनुपर्छ। हेर्नुहोस्, आँखाको डाक्टर चाहिँ यहाँ हुनुहुन्छ, तपाईँको आँखाको उपचार चाहिँ पक्कै हुन्छ, तर एक हप्तापछि। यहाँ आन्दोलन चलिरहेछ, बाहिर त्यत्रो ठुलो तुल टाँगेको देख्नु भएन? ल जानुहोस्।
त्यसो नभन्नु न सिस्टर, त्यसो नभन्नुहोस् न, जसरी भए पनि भर्ना गरेर उपचार गरिदिनु पऱ्यो।
अह हुँदैन हुँदैन हुँदैन, ल गइहाल्नुहोस्, फोन बज्यो मेरो, डिस्टर्ब नगर्नुहोस्।
के गर्ने होला, के कहाँ आएर फसेँ म? आइया, कस्तो बेलामा यो नर्सिङ होम हडताल भएको है तेरी। अब 1 बजीसम्म स्कुल पुगेन भने बर्बादै हुन्छ। अब भोलि छोरोको जाँच छ, के गर्ने होला? सोच दशरथ, सोच। मेरो नाम पनि दशरथ देउपुरे हो। ल तर त कहाँ छु र? अब अस्पताल ल्याउने काम ल्याइदिइहालेँ, कसै न कसैले जचाइदिएला नि। भाइ भाइ भाइ, अब कुरो के भनेदेखि नि, म एकछिन यसो बाहिर हावा खाएर आउँछु, ज्यादै गर्मी भयो के, अब डाक्टर साहबहरू पनि हुन्न रहेछ होइन, म आइहाल्छु एकछिन, मेरो बिरामीलाई हेरिदिनुहोस् है।
भइहाल्छ नि।
ल ल ल, धन्यवाद है।
ओ मिस्टर, कता हो यो बिरामीलाई छोडेर फुत्त बाहिर भाग्ला? कता भाग्ला?
भाग्न लागेको होइन, बाहिर यसो हावा खाउँ भनेर जान लाग्यो।
ए हावा खान जान्ला?
हावा जान लाग्यो।
ओहो, यहाँ बिरामीलाई छोडेर हावा खान जाने।
ए केटा, के भयो रे?
डाक्टर साहब, डाक्टर साहब, यो मान्छे छ नि, यो बिरामीलाई यहाँ छोडेर अब हावा खान जान्ला भनेर फुत्त बाहिर भाग्न खोज्दो रहेछ, हेर्नु त।
ए भाइ, यो के तिम्रो आराम गर्ने ठाउँ हो? यो होटल जस्तो लाग्यो।
मैले कहाँ होटल भन्नु डाक्टर साहब, नर्सिङ होम त नर्सिङ होमै हो नि। के ल न,
के भयो यिनलाई?
के भयो अब तपाईँ डाक्टर साहब जाँचेर भन्नु पर्ने के भयो भनेर मैले भन्ने हो र?
ए आन्दोलन पछि हेरौँला नि भाइ।
आन्दोलनपछि त्यसो नभन्नु डाक्टर साहब, जसरी पनि जाँच्नै पऱ्यो, मलाई त एकदम आपत परिसक्यो।
होइन, उहाँ तपाईँको को हो?
को मेरो मतलब कोही पनि होइन।
ए जब कोही पनि होइन भने त कहाँबाट लिएर आयो रे भाइ?
कुरा के भन्दैन डाक्टर साहब, म बाटोमा आउँदै थिएँ होइन, अब यो मान्छे बेहोस भएर बाटोमा लडिरहेको रहेछ। अब एउटा मानवताको नाताले मैले उपचारको लागि उठाएर यहाँसम्म लिएर आएँ। अब त भर्ना गरिदिनु पऱ्यो नि हजुरहरूले।
हुन्छ बाबा, हुन्छ, भर्ना हुन्छ है।
ल डाक्टर साहब छिटो गर्नु पऱ्यो, मलाई स्कुल जान ढिलो हुन्छ कि। 1 बजीसम्म स्कुलमा पुग्न सकिएन भने छोराको फिस तिर्न पाइन्न, अब छोराको फिस तिर्न पाएन भने भोलि त्यो जाँचमा बस्न पाउँदैन, त्यसको जाँच छुट्छ। ल न डाक्टर साहब।
ए ल झिक्नुहोस् त 2000 रुपियाँ।
2000 किन किन?
त कस्तो मान्छे छ यार, पानवान खानु पर्दैन।
यो आन्दोलनको बेलामा इमर्जेन्सी चार्ज थाहा छैन? तँ भर्ना आउँछ तपाईँको, निकालिहाल्नुहोस् त, निकालिहाल्नुहोस्।
ल झिक झिक झिक,
बिरामी भर्ना गर्न 2000? अह, म त दिन्न।
2000 नदिने भए हामी उठाउँछौँ फोन। ल डाक्टर यादव, फोन गर्नुहोस् त पुलिसलाई।
म त निकालिहाल्छु नि।
यो त पुलिस केस हो। अब पुलिस आउँछ, पुलिस आएपछि मुचुल्का उठाउँछ, मुचुल्का उठाएपछि यो को हो, कहाँ ढल्यो, के हो भन्ने कुरा सबै सोधखोज गर्छ। त्यति बेलासम्म यहीँ बस्नुहोस् है।
पुलिसलाई किन फोन गर्ने?
हेलो, ए
डाक्टर साहब पक्नु पक्नु, कुरै नसुनिकन पुलिसलाई फोन गर्ने?
त गर्नु परेन यार, यहाँ तिमी पैसै दिँदैनौ त।
पक्नु, 2000 त होइन, ल ल 1000मा काम चलाउँ ल।
1000 रुपियाँ त्यो विष्टजी के लिदिउँ?
ल यसो गर्नुहोस् है, अब तपाईँ सिस्टर कमलालाई गएर भेट्नुहोस् होइन, अनि त्यहाँ भेटेर उहाँले भर्ना हुने एउटा कार्ड दिनुहुन्छ है, अनि त्यो कार्ड लिएर तपाईँले भर्ना हुनुहोस्, बुझ्नुभयो?
ल त ठिकै छ।
डाक्टर विष्टले पठाएको भन्नुहोस् नि है।
ल जानुहोस्, ल जाउँ डाक्टर विष्ट जाउँ, म तपाईँलाई पान खिलाउँछु, जाउँ।
ल ल जानुहोस्, ल जानुहोस्, ल।
होइन, कतिखेर काम हुन्छ हाम्रो?
कति हल्ला गरेको? नाम के हो तपाईँको?
मेरो नाम होमनाथ हो।
सिस्टरसँग मुखमुखी लाग्ने होइन, लाइनमा
सिस्टर सिस्टर,
ओ दाइ, के गरेको यो?
बस्ने, लाइनमा फर्केर आउनु नपर्ने।
मान्छे यहाँ लाइनमा बस्दा बस्दै पालो मिचेर अगाडि आउने।
तेरिका, मलाई अलि हतार छ कि मेरो भविष्यको सवाल छ।
भविष्य सविष्यको सवाल हामीलाई थाहा छैन, तपाईँको वर्तमान चाहिँ नराम्रो होला। खुर्को पछाडि गएर लाइनमा बस्नु।
कुरा बुझ्ने कोसिस गर्नुहोस् न, कुरा बुझ्ने।
के
के बुझ्नु पर्यो तपाईँको?
को हल्ला खल्ला हो यो?
हेर्नुहोस् न सिस्टर, यो मान्छे पालो मिचेर अगाडि घुस्यो भने।
ओ मिस्टर, किन पालो मिचेर अगाडि घुसेको?
सिस्टर सिस्टर, म स्कुल जान लाग्यो।
स्कुल? यो स्कुल हो? यो त नर्सिङ होम हो, स्कुल होइन।
मलाई थाहा छ नर्सिङ होम भन्ने कुरा। कुरा के भनेदेखि म बाटोमा आउँदै थिएँ कि एउटा मान्छे बेहोस भएर लडिरहेको रहेछ, अनि त्यसलाई उपचार गर्नु पर्यो भनेर यहाँ ल्याएको। मलाई अलि हतार छ किन भनेदेखि मेरो छोराको भोलि जाँच छ कि स्कुलमा आज जसरी पनि फिस तिर्नै पर्छ, नत्र त भोलि त्यसले जाँच दिनै पाउँदैन। भविष्यको सवाल छ नि। अब ल न सिस्टर, म त यहाँ 1 घन्टा बसेर घुमाइछु, भर्ना गरिदिनु पर्यो नि।
अर्जेन्ट चार्ज 3000 लाग्छ, ल दिनुहोस्।
3000 अलिक महँगो भएन र भने।
ल त्यसो भए सरकारी अस्पतालमा लैजानुहोस्, 30 रुपियाँमा हुन्छ।
ओहो, मलाई त डाक्टर विष्टले पठाउनु भयो नि।
ए डाक्टर विष्टले? ए त्यसो भए त अझ 4000 लाग्छ।
किन किन?
ल उहाँ त ठुलो डाक्टर, उहाँको नाम लिने बित्तिकै एक्स्ट्रा चार्ज 1000 लाग्छ। ल दिनुहोस् त 4000।
त्यत्रो पैसा त म दिँदै दिन्न, म दिन्न, बरु म डाक्टर विष्टलाई भेट्न कुरा गर्छु। डाक्टर साहब, विष्ट डाक्टर साहब, ल न विष्ट डाक्टर साहब, ल न।
के भयो के भयो, को हो तपाईँ भने फेरि?
म दशरथ, बाहिर कमलाजीले के के भन्नुहुन्छ, के के भन्नुहुन्छ, म त बर्बाद हुने नि डाक्टर साहब, ल न।
छोड्नुहोस् त्यो हात, छोड्नुहोस्, खुरुक्क 2000 रुपियाँ निकाल्नुहोस्,
ल किन 2000?
खुरुक्क 2000 रुपियाँ निकाल्नुहोस् त।
अरे जहाँ पनि पैसा तिर्नु पर्ने, ल 1000 1500 ल 2000 डाक्टर साहब।
तपाईँले काउन्टरमा डाक्टर विष्टको नाम लिनुभयो कि लिनु भएन?
लिएँ डाक्टर साहब, लिएँ।
अनि कमला सिस्टरले मेरो नाम लिँदा तपाईँसँग एक्स्ट्रा 1000 रुपियाँ चार्ज लिनुभयो कि लिनु भएन?
मागेको थिइनँ, मागेको थिइनँ।
अनि जुन डाक्टरको तपाईँले नाम सोद्धा त 1000 रुपियाँ तिर्नुपर्छ भनेदेखि तपाईँले त मेरो हातै समात्नुभयो, अनि त्यसको लागि तपाईँले 2000 तिर्नु पर्दैन?
ओहो,
ओहो सोहो होइन, खुरुक्क हिँड्नुहोस्, म जहाँ लान्छु त्यहीँ हिँड्नुहोस् त।
कहाँ कहाँ?
ओहो,
ल केदार, उहाँलाई लिएर जाऊ, अनि त्यो सामानहरू राम्रोसँग प्याक गरेर लिएर आऊ है।
हुन्छ हुन्छ।
अनि पैसा चाहिँ तपाईँले नै दिनुहोस् है।
हुन्छ सिस्टर, म आफै दिइहाल्छु नि।
ल ल, सुन न, त्यो सँगैको एउटा ब्युटी पार्लर छ नि, तिमीलाई थाहा छ नि, त्यहाँ मेरो 250 पुरानो बाँकी छ क्या, त्यो तिरेर आऊ ल।
हजुर हजुर, थाहा छ थाहा छ, पुरानो। त्यसमा हजुरले चिन्तै लिनु पर्दैन, सबै ट्याक्टिस म सबै ठ्याक्कै मिलाएर ल्याउँछु है, तपाईँले त्यसमा चिन्तै लिनु पर्दैन।
ल ल,
ल सर, ल हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नुहोस्।
ल सिस्टर कमला, उहाँलाई भर्ना गरिदिनुहोस् है।
हजुर हुन्छ हुन्छ, हस् सर।
ल, तर डिस्काउन्टमा नि है। ल ल है त, तपाईँ भर्ना हुनुहोस्, म चाहिँ गएँ है। ल।
ल नाम भन्नुहोस् तपाईँको।
दशरथ देउपुरे।
दशरथ देउपुरे। के भएको?
बेहोस।
ल तपाईँ त होसमै हुनुहुन्छ त।
बिरामी म होइन, बिरामी अर्कै छ।
अनि मैले तपाईँको नाम सोधे हो त, बिरामीको नाम भन्नुहोस्।
थाहा छैन, नाम थाहा छैन,
थाहा छैन? तपाईँको को?
त्यो पनि थाहा छैन।
ल बिरामीको नाम थाहा छैन, को थाहा छैन, अनि कसरी भर्ना हुन्छ? कहाँबाट उठाएर ल्याउनु भयो?
कुरा के भनेदेखि नि, म मेरो छोराको त्यो स्कुलको फिस तिर्न भनेर जाँदै थिएँ, बाटोमा एकजना मान्छे बेहोस भएर लडिरहेको रहेछ। अब मानवताको नाताले उपचार गर्न भनेर मैले तपाईँहरूको यो नर्सिङ होममा ल्याएको। अब 1 घन्टा भइसक्यो घुमाइ घुमाइछु, भर्ना गर्ने कुरै गर्दैनन् कोही पनि।
अह हुँदैन हुँदैन हुँदैन, हेर्नुहोस् हुँदैन, यो पुलिस केस हो। तपाईँ पहिला गएर पुलिसलाई खबर गर्नुहोस्, अनि मात्र भर्ना हुन्छ।
नत्र यो भर्ना हुँदैन।
किन अब हस्पिटलमा भर्ना गर्न पनि पुलिस किन चाहियो भने सुन्नुहोस् न, किन अब यहाँ यो देशमा त मान्छे भएन भने जागिर खान पाएन पाएन, अब बिरामी भर्ना गर्न पनि अब कसैको चाहिँ नाम लिएर आउनु पर्ने भयो।
ओ मिस्टर, मैले अघि नै भनेको होइन, यो पुलिस केस हो। पहिला गएर पुलिसलाई बोलाउने, त्यसपछि मात्र भर्ना हुन्छ। कि हामी आफैले बोलाउनु पर्यो?
तपाईँले किन बोलाउनु पर्यो? मै बोलाउँछु, मै। एकछिन है, तेरि के तेरि कस्तो अब जो हेरे पनि तेरिका पुलिसलाई फोन गरौँ पुलिसलाई फोन गरौँ भन्छ। अब बिरामीलाई लिएर नर्सिङ होममा जचाउनु पो आएको, चोर्न आएको कुरा गर्छन् बाबा। के गर्ने होला, कहाँ फस्यो तेरे, के खालको मान्छे। ओ दाइ, ओ दाइ, ओ दाइ, बोल्दैन। अब यसको घर कहाँ हो, के हो, के गर्ने होला यार? कतै कार सार छ कि ठेगाना सेगाना? मान्छे पनि फेरि कस्तो दरिद्र है तेरिका, सुको रहन्छ नि। हेर 12 बजिसक्यो, आफूलाई स्कुल पुग्न पर्ने, छोराको भविष्य डाँडाडोल। ओ दाइ, ओ दाइ, यसले गर्दा भविष्य मेरो छोराको बिग्रिनु भयो। ओ दाइ,
पिटेर मात्रै निको हुने भए त हामी यहाँ आउने सबै पेसेन्टलाई पिटी पिटी पठाउँथ्यौँ, किन उपचार गर्नु पर्थ्यो?
पिट्या होइन डाक्टर साहब, पिट्या होइन, अब यसो बोल्छ कि भन्ने यसो झकझक्याएको पो त।
तपाईँ कुरै नबुझ्ने, तपाईँ कुरै नबुझ्ने। तपाईँलाई मैले त्यत्रो कार्ड दिएर क्लिनिकमा आउनुहोस्, मलाई फोन गर्नुहोस् भने होइन, गर्नु पर्दैन फोन। मूर्ख मान्छे, कसरी उपचार हुन्छ त? ल मलाई तुरुन्त फोन गर्ने, मेरो क्लिनिकमा आउने। ल म गएँ।
ल अब के गर्ने होला? खै उता क्लिनिकमा ल्यायो भन्छ, यता गएन। Idea idea idea, police case गर्ने, यो गर्ने, ऊ गर्ने भन्छ। आफ्नो नातादार भयो भने त पुलिस केसमा फसिँदैन नि। अब भनेदेखि अब यो मेरो नातेदार भनिदिन्छु, काका। ओ काका, काका।
ए हो, त्यो हेयर कलर? ल ल सुन्न, भरे बेलुका म आउँछु अनि सँगै जाउँला। ल त ल, ओके बाई।
सिस्टर एउटा भर्ना गर्नु पर्यो।
फुर्सद भए पो, फुर्सदै छैन,
तपाईँ फुर्सदमै हुनुहुन्छ नि, ल न भर्ना गरिदिनुहोस्।
एक्स्ट्रा चार्ज लाग्छ।
किन?
ल अब यत्रो आन्दोलनको बेला हामी यहाँ काम गरेर बसेपछि एक्स्ट्रा चार्ज लाग्दैन?
ल ठिक छ, म दिन्छु, ल भर्ना गर्नुहोस्।
नाम के हो भन्नुहोस्?
दशरथ देउपुरे।
तपाईँ कुरा बुझ्नुहुन्न? तपाईँ
कुरा बुझ्नुहुन्न, कुरा पनि बुझिसकेँ मैले, भेटाइ पनि सकेँ।
भेटाइसके? के भेटाउनु भयो?
काका।
काका? कसको काका? कहाँको काका? कतातिरबाट भेटाएको काका?
20 वर्ष अघि हराएको मेरो काका, यानि मेरो बाबुको कान्छो भाइ तेह्रथुमे काका। ल अब उहाँलाई भर्ना गर्नु पर्यो।
ए बधाई छ बधाई, तपाईँको काका हराएको काका भेटाएकोमा तपाईँलाई बधाई छ। त यही खुसियालीमा पान खिलाइहाल्नुहोस् न त ल।
पान खुवाउने म पान पसले हो।
ए मैले पसलेसँग मागेको हो, मैले त तिमीसँग मागेको। काका तिम्रो भेटिएको छ, लु झिका पान खाने पैसा, पान खानलाई पैसा झिक्नुहोस् ल।
ल स्पेसल पान खानुहोस्।
के गरेको? अब 20 रुपियाँमा स्पेसल पान आउँछ, ल 100 रुपियाँ झिक्नुहोस् ल।
ल
ल ए केदार बाबु केदार,
हजुर डाक्टर साहब।
ल स्पेसल पान गरेर लिएर आऊ जाऊ।
हस् हस्।
ए केदार, केदार एकछिन, खोइ 1000को पातो झिक्नुहोस् त।
किन?
ल नयाँ मान्छे आएपछि सगुन खानु परेन त, सगुनको लागि खोइ झिक्नुहोस् झिक्नुहोस्।
को नयाँ मान्छे, कस्तो नयाँ मान्छे, फेरि मैले किन सगुन खुवाउने?
ह्यात्तेरिका, कसरी सम्झाउनु तपाईँलाई? तपाईँ आफैले भने होइन, मेरो 20 वर्ष अगाडि हराएको काका भेटियो। अब त्यो काका भेटिएपछि ती काका त नयाँ भए, नयाँ मान्छे भेटेपछि सगुन खानु पर्यो। ल झिक्नुहोस् 1000 रुपियाँ।
अरे शिव, जे गरे पनि सुख छैन। म त दिन्न।
ठिकै छ, नदिनुहोस्, हामी सगुन खाँदैनौँ, तर सम्पत्ति खानको लागि आफ्नै काकालाई पिटेर अस्पतालमा ल्याएका छन् भनेर हामी पुलिसलाई फोन गरिदिन्छौँ। अनि त्यसपछि जेलमा गएर के के खाने हो तपाईँ आफै खानुहोस्।
किन म जेलमा गएर खाने? उहाँ मेरो काकै होइन।
ठिकै छ नि त, नदिनुहोस्। तपाईँले आफ्नो छिमेकीलाई घरमा ड्याम ड्याम पिटेर बेहोस बनाउने अनि हस्पिटलमा पनि ल्याएर ड्याम ड्याम पिटेको मैले देखाएको छैन? ए प्रत्यक्षदर्शी यहीँ छ।
ल जे जे खानुपर्छ खानुहोस्।
अह हुँदैन हुँदैन।
अघि 1000 रुपियाँ भने होइन?
ल अघि धेरै अगाडिको कुरा हो, डाक्टर भैरवको भोक धेरै बढिसक्यो, त्यसैले 2000
ओहो, त्यो त धेरै भयो नि।
2500।
ओ 2500, चुप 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 चुप, 1000, 2000, 3000।
3000।
ल
यसरी दिनु पर्यो नि। ल ए बाबु केदार, ल यो पैसा लिएर जाऊ, त्यो नयाँ रेस्टुरेन्टबाट गजबको खाना मगाउने, मैले बिहान भनेको छु है त।
हजुर डाक्टर साहब। हजुर हजुर, हस् डाक्टर साहब, म तु गएर तु आइहालेँ।
ल छिटो लिएर आऊ। त्यो नयाँ रेस्टुरेन्टको खाना कस्तो मिठो छ है सिस्टर?
हो त नि डाक्टर।
ल डाक्टर भैरव, आज म तपाईँलाई ऊ चोकको रामचन्द्रको दोकानको बहुत बढिया पान खिलाउँछु एगो।
डाक्टर, मलाई पनि आज छिट्टै जानु छ, मैले पार्लरमा टाइम लिएको छु।
ए कमलाजी, म पनि सँगै जाउँ कि कसो?
चुप चुप, डाक्टर भएर सिस्टरसँग जिस्किने सुहाउँछ? सिस्टर जाने बेलामा मलाई भेट्नुहोस् है, मेरो त्यो नयाँ गाडीमा जानुपर्छ, म ड्रप गरिदिउँला क्या।
भइहाल्छ नि डाक्टर।
ल ल ल ल, तपाईँहरू आफ्नो कुरा मात्रै गर्ने कि बिरामी पनि भर्ना गर्ने हो?
चुप चुप, हामीले बिरामीको बारेमा कुरा गरेको बेलामा बिचमा प्वाक्क बोल्ने तपाईँ को?
म दशरथ देउपुरे।
अनि के भएको?
बिरामी, मेरो काका बिरामी भएर अघिदेखि ल्याइराखेको छु, भर्ना गरिदिनु पर्यो। मलाई स्कुल जान हतार छ कि।
ठिक छ ठिक छ, तपाईँलाई हामी भर्ना गरिदिन्छौँ। सिस्टर उहाँलाई भर्ना गरिदिने, अनि यो केस डाक्टर विष्टकोमा पठाउने, इमर्जेन्सी केस डाक्टर विष्टले हेर्नुहुन्छ।
ल के भने त्यही एउटा इमर्जेन्सी लाइट छ, त्यो पनि अपरेसन गर्दा गर्दै बत्ती गयो भने के गर्ने मैले? हुँदैन, कहाँ भनेको, हुँदैन हुँदैन, म मिलाउँला नि। सकिँदैन सकिँदैन।
डाक्टर साहब
के हो? यसो गर्नुहोस् न, तपाईँहरू जानुहोस् होइन, पछि आउनु है। ल ल ल बस्नुहोस् तपाईँ। होइन होइन, केही पनि होइन, एकछिन एकछिन है, म व्यवस्था गर्छु। भन्नुहोस् एकछिन है, एकछिन।
डाक्टर साहब मेरो
यो फर्म लिनुहोस् है, 1500 रुपियाँ निकाल्नुहोस् त।
1500।
एकैछिन है, एकैछिन। ल ल,
फेरि 1500 किन?
1500 रुपियाँ निकाल्नुहोस् न, चाहियो के फर्म? म व्यवस्था गर्दैछु। हुन्छ हुन्छ, ल ल ल है त, ल यहाँ व्यवस्था भइसक्यो है।
ल डाक्टर साहब 1500।
ल त ल, ओके ल भाइ। केदार, केदार,
हजुर डाक्टर साहब।
ल यो पैसा लिऊ होइन, अनि एउटा इमर्जेन्सी लाइट ल्याऊ है, ओटीको लागि।
हजुर, इमर्जेन्सी लाइट? ए ल ल, हस् हस्, ल म तु गएर तु आइहालेँ डाक्टर साहब।
है ल ल ल भन्नुहोस्, तपाईँलाई के काम पर्यो?
के भयो भन्दै डाक्टर साहब, त्यही के त बाटामा बेहोस भएर ल्याए बिरामी के त अघि अघि हजुरले हेरेको होइन, त्यो 1000 रुपियाँ लगेर त्यो चिया र पान खान गयो होइन, हो त्यही बिरामीलाई यताबाट उता उताबाट यता गर्दा गर्दा मै बिरामी होला जस्तो भइसक्यो। ल न केही गर्नु पर्यो।
के गर्नु पर्यो? ल ठिक छ, चेक सेक भने पछि गर्दै गरौँला होइन, पहिला यसो गर्नुहोस् है।
किन बिरामी चेक गर्नु पर्दैन डाक्टर साहब?
अहिले पर्दैन पर्दैन, केही छैन, पहिला यो चेक त गर्नु, पहिला यहाँ पहिले यो चेक गरेपछि अनि चेक गरौँला है। यसो गर्नुहोस्, पहिला तपाईँ एक्सरे रुममा जानुहोस्, त्यहाँ गएर बिरामीको टाउको, घाँटी, छाती, पेट, घुँडाको एक्सरे गर्नुहोस्, अनि एउटा सिटी स्क्यान पनि गराउनुहोस्।
हजुर,
अनि त्यो ल्याबमा गएर तपाईँ के गर्नुहोस् भने नि, त्यो ब्लड टेस्ट पनि गर्नुहोस्, अनि युरिन र स्टुल पनि एकचोटि चेक गर्नुहोस्, अनि त्यसपछि भर्ना गर्नुपर्छ क्या है। ल एकछिन है, म यो लेखिदिन्छु, यो लिएर जानु होला।
अब बिरामी जाँदै नजाँचिकन सबै पहिल्यै चेक गर्ने।
पहिला यो चेक गर्नुहोस् न, अनि त्यसपछि ल यो लानुहोस् है।
ओहो,
केही बिर्सिनु भएको जस्तो छ।
मैले के बिर्सिनु डाक्टर साहब, बिर्सेको जस्तो त लाग्दैन।
अब हुन त हेर्नुहोस् है, अब बाहिर काउन्टरमा दिए पनि हुन्थ्यो, तर अहिले हडतालको बेला छ, यो दस्तुर क्या दस्तुर फी यिनै।
हजुर, ओ ए फी, हो हो हो, बिर्स्यो भने फी। डाक्टर साहब आज फी बुझाउन गएन भने त मेरो छोराको नाम काटिन्छ, भोलि जाँच दिनै पाउँदैन। त्यसै भएर मलाई त्यहीँ जान हतार छ, स्कुल जान हतार, फी तिर्न म गइहाल्छु नि।
कहाँ कहाँ फी तिर्नु जाने भने तपाईँ? पहिला यहाँको त फी तिर्नुहोस् न, धेरै पनि छैन क्या रकम। यसो गर्नुहोस् न, नर्मली नर्सिङ होममा के हुन्छ भने 300 रुपियाँ लिन्छ फी होइन। तपाईँ के गर्नुहोस् भने यहाँ 200 रुपियाँ मात्रै बुझाउनुहोस् होइन। अनि के गर्नुहोस् भने 200 रुपियाँ त्यो, अनि हाम्रो यो हडताल भएको हुनाले डबल भनेपछि 400, अनि भ्याट एक्स्ट्रा र यो इमर्जेन्सी भएर यताउता गरेर 1000 रुपियाँ, 1000 रुपियाँ निकाल्नुहोस् त, 1000 रुपियाँ।
अघि दिएको 1500 नि, भर्खर दिए।
कुन 1500? ए त्यो डोनेसन भनेको त्यो त गरिबहरूलाई इमर्जेन्सी लाइट बालेर उपचार गर्नको लागि पो हो त। ल खुरुक्क 1000 रुपियाँ निकाल्नुहोस्। ए फेरि के, ल ल ठिक छ।
ल
अब फेरि त्यहाँनिर वार्डमा सिट नपाउला, तपाईँ तुरुन्त गइहाल्नुहोस् त, त्यहाँ वार्डमा भर्ना हुनको लागि छिटो लगिहाल्नुहोस् त, लगिहाल्नुहोस् ल।
हस् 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 हस्।
ए तेरिका, बेडको त के कुरा गर्नु, हेर्नुहोस् हाम्रो यो सस्तो नर्सिङ होममा बेड त फालाफाल फालाफाल छ।
जनआन्दोलनमा घाइते भएका पेसेन्टहरूको लागि त हामीले दुईवटा बेड दिएका थियौँ।
अब एकजना बिरामीलाई दुई दुईवटा बेड किन डाक्टर साहब?
ए, उनीहरूको आफ्नो मान्छे हुँदैन कुरुवा।
ल ठिक छ, मलाई दुईवटा बेड चाहिँदैन, मलाई एउटा बेड भए पनि पुग्छ। डाक्टर साहब, मेरो बिरामीलाई कहाँ सुताउँ, कुन बेडमा सुताउँ?
ल दशरथजी, तपाईँ त अनलकी हुनुहुँदो रहेछ। लकिली हाम्रो नर्सिङ होममा आज एउटा पनि बेड खाली छैन।
छैन रे। यो के त खाली?
ए, यो बेडहरू त तपाईँको लागि होइन, यो त भिआइपीहरूको लागि हो।
त्यही त, कुन बेला कुन चाहिँ भिआइपी टुप्लुक्क आइपुग्छ अनि उसलाई चाहियो नि त बेड, कहाँ तपाईँ जस्तो सर्वसाधारणलाई बेड दिने?
ल न सर, त्यसो नभन्नुहोस् न, मलाई त आपत परिसक्यो। जहाँ जस्तो जुनसुकै हालतमा पनि एउटा बेड त तुम ल्याइदिनु पर्यो नि।
कसरी मिलाउने होला त बेड? यहाँ एउटा बेड खाली छैन। डाक्टर यादव, केही उपाय छ?
उपाय त छ डाक्टर भएर, तर
तर के?
ए अलिक महँगो छ हाम्रो बेड।
अब कति महँगो?
कति महँगो भनेपछि तपाईँको रुमको पर्न गयो हजार, ए रुमको पर्न गयो 1000 रुपियाँ, त्यसपछि टिभीको पर्न गयो 200 रुपियाँ, फ्रिजको 200 रुपियाँ, अनि त्यसपछि नर्स जुन रनिङ गर्यो त्यसको पर्यो 500 रुपियाँ, डक्टरको रनिङको पर्यो 1000 रुपियाँ, यो सब गरेर पर्न गयो तपाईँको 2900 रुपियाँ। अब 2900को त फेरि 13% भ्याट लाग्यो। अब इन्टु 13% गरेपछि प्लस तपाईँको 3277 रुपियाँ हुन गयो। अब यसमा फेरि 1000 रुपियाँ त अर्जेन्ट चार्ज लाग्यो, हेर्नुहोस्, यसमा 1000 रुपियाँ अर्जेन्ट चार्ज लागेर जम्मा 4277।
ओ, त्यत्रो विधि पैसा, अलिकति डिस्काउन्ट हुँदैन भने?
यो न्यु रोडको कपडा पसल हो र डिस्काउन्ट पाइने? भन्नु नहुने, नभने पनि नहुने। यो त सस्तो नर्सिङ होम हो। अब हुन्छ भने हुन्छ भन्नुहोस्, हुँदैन भने अब भिआइपीको फोन आइसक्यो, हार्ट एट्याक भइसक्यो अरे, बेड पनि चाहिएको छ।
त्यही त। ल अब तपाईँ खुरुक्क पैसा दिएर भर्ना गर्ने भए गर्नुहोस्, होइन भने लाग्नुहोस्। अब हामी यहाँ बेड रुम सफा गरौँ, त्यो लाग्नु पर्यो।
ओ, मेरो त बितिसक्यो। ल न, अब के गर्ने? ल ल ल ल, अहिले यो 4000 एडभान्स राख्नुहोस्, म बिरामी कहाँ गरेर सुताउँ म
ल
ल ल ल,
बिरामी?
ए जानुहोस्।
अब तपाईँको बिरामी ल्याउनुहोस्, यहाँ सुताउनुहोस्।
बल्ल बेडमा सुताइयो। ओहो, के गर्नु, अलिअलि खर्च भए पनि यत्रो टेन्सनबाट मुक्त पाइयो। म पनि दशरथ देउपुरे हुँ, दशरथ देउपुरे। लाटो छु भने होला त्यो डक्टरहरूले। अब ती डक्टरहरूले थाहै नदिई लुसुक्कै भएको छु।
ए कता?
कता?
ए
कता? उता उता।
उता होइन, यता। बिरामीलाई चेक गर्नु परेन?
ल काकाले बोलायो भाइ, लु हिँड यता।
ल हिँड्नुहोस्।
ल चेक गरौँ। ल
ओहो, ल यसो गर्नुहोस् है त, पहिला यो औषधि लिएर आउनुहोस्। ल
औषधि पनि मैले नै किन्नु पर्ने?
हो,
ए काका तिम्रो बेहोस भएको छ त के औषधि के हामीले किन्छौँ? ल हिँड मसँग, म तिमीलाई एकदम सस्तोमा दिलाइदिन्छु। ल
ल औषधि ल्याउँ। ल डाक्टर साहब।
औषधि ल्याउनुहोस्।
सिस्टर, उहाँको औषधि अलिकति मिलाएर दिइदिनुहोस्।
हुन्छ डाक्टर।
वास्तवमा यो औषधि किन्नै नपर्ने यहाँ।
ल, औषधि पनि नकिनिकन पाइन्छ? हाम्रो नेपालमा साधारण जनताले औषधि त के केही पनि सित्तैमा पाउँदैनन्। ल लिनुहोस् औषधि। हेर्नुहोस्, यो औषधि त हाम्रो यो नर्सिङ होम बाहेक अन्त कहीँ पनि पाइँदैन।
सिस्टरले ठिकै भन्दै हुनुहुन्छ, यहाँभन्दा तपाईँ जहाँ खोजे पनि यो औषधि पाउँदैन, फटाफट लिइहाल्नुहोस्।
ल 650 रुपियाँ निकाल्नुहोस् त।
कति रे?
650।
600। अलि घट्न मिल्दैन?
ल के कुरा गर्नुभएको तपाईँले? खै दिनुहोस्। ल अब चान्चुन छैन, पछि लिनु होला है।
कहाँ चाहन्छन् छैन त्यत्रो पैसा।
ल
ए बिमारीको पहिले चिन्ता गर्नु नि, ल समात्नुहोस् तपाईँ। यहाँ कहाँ कहाँ गरेर आउँछ नि यार। ल
कहाँ त्यो फिर्ता दिनुहोस् न।
ए त छोडिदिनुहोस् तपाईँ यार, हिँड्नुहोस्।
म फिर्ता दिन्छु नि पछि।
ल
जानुहोस् जानुहोस्। हेलो, हजुर डाक्टर, ओटी रेडी गर्ने? ओके डाक्टर, ओके ओके, हस्।
डाक्टर के छ त स्थिति? खोइ त्यो मान्छे पनि आइपुगेन ओटीमा लाने भने। ओ औषधि लिएर आइपुग्यो। ल ल ल ल
ए ल दशरथजी, तपाईँ आइपुग्नुभयो है।
उहाँको त अपरेसन गर्नुपर्छ है।
हुन्छ हुन्छ, अप्सन गरे हुन्छ, म चाहिँ हिँडेँ।
तपाईँ कहाँ जानु लाग्यो? काकालाई यस्तो हालतमा छोडेर तपाईँ कहाँ जाने हो?
डाक्टर
ए तेरिका, नआत्तिनुहोस् न, नआत्तिनुहोस्, तपाईँको काकालाई केही हुँदैन, हामी छौँ नि यहाँ उपचार गर्ने।
त्यही त।
डाक्टर, ओटी तयार भयो, पेसेन्टलाई लैजाने होइन?
यसो गर्नुहोस् है, ल तपाईँ पहिला यसमा साइन गर्नुहोस् त।
लौ लिनुहोस्, यहाँ साइन गर्नुहोस्।
यो के हो?
मन्जुरीनामा अब तपाईँको बिरामीलाई अपरेसन गर्दा गर्दै सुइक्यो भने डाक्टरहरू जिम्मेवार हुने छैन भनेर लेखेको छ यसमा। यसमा आफन्तले साइन गर्नुपर्छ। ल गर्नुहोस्।
तर ऊ त मेरो आफन्त होइन नि,
ल तपाईँ आफैले भन्नुभएको होइन तपाईँको बच्चा बेलाको हराएको काका भेटियो भनेर?
त्यो त मैले भर्ना गर्नको लागि भने नि।
ए त्यसो भए अब मैले पुलिसलाई फोन गर्नु पर्यो होइन?
किन पुलिसलाई फोन गर्ने बेकारमा, भर्ना भइसकेको छ।
हेर्नुहोस्, यो त पुलिसले हेर्ने बेवारिसी केस हो।
गरिहाल्नुहोस् न।
अब यो बेवारिसी केसमा पुलिस चाहिँदैन भन्नुहोस् त? पुलिस आउँछ, कसले यो बिरामीलाई यहाँ ल्यायो त्यो चेक गर्छ, अनुसन्धान गर्न 3-4 दिन लाग्छ। कसो डाक्टर?
हो त।
त्यो 3-4 दिन त लगेर तपाईँलाई पुलिसले खोरमा राख्छ। अब त्यसैले सही गर्ने कि 4 दिन खोरमा बस्ने?
खोरमा किन बस्ने, सही नै गर्ने।
हो ल गर्नुहोस्।
ल गर्नुहोस्।
ल
डाक्टर, ओटीमा लाने हो कि बेहोस बनाउने इन्जेक्सन दिनुपर्छ?
ल ठिक छ।
ए डाक्टर विष्ट, पेसेन्टलाई बेहोस गर्नलाई सुई लगाइदिउँ।
ल ल ल ल ल ल, पहिलेदेखि बेहोस भए मान्छेलाई बेहोस हुने इन्जेक्सन लगाइदियो, के तरिका हो यो?
लगाइदिइहाल्नुहोस् त। ल
चुप, कुनै कुराको ज्ञान छैन, केही छैन, बेकारमा ग्याङ ग्याङ गर्छ। त्यो अपरेसन गर्ने बेलामा बेहोस पार्नलाई इन्जेक्सन लगाउनु पर्छ भनेर थाहा छैन? यो त हस्पिटलको नियम हो यार। हट बेकार।
लाउँ डाक्टर, लाउँ।
ल
सुई इन्जेक्सन लाएर च्याट्ट बेहोस पारौँ।
होइन, यो के भयो? यो यादवले के हो बेहोस पार्ने इन्जेक्सन भनेर सुईको नै इन्जेक्सन हाल्दै कि क्या हो यो?
डाक्टर के भयो चेक गर्नुहोस् त।
ओहो, तपाईँको काका त सुइकिनु भयो। He is no more.
ओहो डाक्टर, अब के गर्ने?
अब यो लासलाई जिम्मा लगाइदिनुहोस्।
हो है सिस्टर, एउटा पेपर तयार पार्नुहोस् अनि यो लास चाहिँ उहाँलाई जिम्मा लगाइदिनुहोस् त।
लास मलाई जिम्मा लगाउने, मलाई किन जिम्मा लगाउने लास, म किन लिने लास?
ल ल ल ल ल, तपाईँको काकाको लास तपाईँले जिम्मा नलिए कसले जिम्मा लिन्छ?
ए कहाँ हिँडेको? ए चिन्ता
सिस्टर सम्झाउनुहोस् त, सम्झाउनुहोस् त।
दशरथजी नरुनुहोस् नरुनुहोस्, हेर्नुहोस् मान्छे भएर जन्मेपछि एक न एक दिन मर्नै पर्छ नि।
यो मान्छे पनि नेपाल आमाको छोरा हो, बाटोमा बेहोस भएर लडिरहेको थियो। मैले मानवताको नाताले उपचार गर्न भनेर यहाँ ल्याएँ, तर यहाँ त तपाईँहरू स्याल र बसा हुँदो रहेछ। उपचार गर्नु त कता कता उल्टो यसको घाउ लुची लुची खानुभयो। हे भगवान्, यसरी कहिलेसम्म हामी नेपालीहरू जिउँदै मर्ने?
घुस पुराण, घुस पुराण, घुस पुराण, घुस पुराण, घुस पुराण, घुस पुराण।